होस्, हामी यसलाई बुझ्न सकौँ, हामी यसलाई ध्यान दिन सकौँ, हामी यो विषयमा जानकारी लिन सकौँ। प्रभु साँच्चै तपाईँले हामीलाई सिकाउनुहोस्, यो सत्यताको विषयमा बुझाउनुहोस्। प्रभु जतिजना हामी सहभागी छौँ, जतिजना हामीले सुनिरहेका छौँ, प्रभु यो कुरालाई सरल ढङ्गले हामी बुझ्न सकेका हौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। यो समय परिस्थितिलाई, आउँदा दिनहरूमा हुने क्लासहरूलाई तपाईँको हातमा राख्छौँ र माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ओके, अब केही प्रश्नहरू छ भने तपाईँले क्लासको अन्तिमतिर राख्न सक्नुहुनेछ। अझै केही बाँकी रहन्छ, अझै नोहाको प्रलयको विषयमा अनि त्यसको घटनाको सेरोफेरोमा अरू केही प्रश्नहरू छन् भने तपाईँहरूले क्लासपछि पनि राख्न सक्नुहुन्छ। अब अहिलेसम्म हामीले कक्षामा के हेऱ्यौँ त? धेरै कुराहरू हेरिसक्यौँ हामीले, जस्तो कि नुह एउटा वास्तविक व्यक्ति हो, हामीले बाइबलमा लेखिएको छ, यो वास्तविक व्यक्ति हुन्, यसमा कुनै शङ्का गरिराख्नु जरुरी छैन। नुहाको प्रलय एउटा वास्तविक प्रलय हो, यसमा हामीले कुनै शङ्का गर्नु जरुरी छैन। यो एउटा दन्त्य कथा होइन, कसैले बनाएको बनावटी कथा होइन, यो अत्यन्तै वास्तविक र बाइबलमा लेखिएको, परमेश्वर स्वयं सहभागी हुनुभएको र परमेश्वरको योजना र उद्देश्य पुरा गर्नको निम्ति यो घटनाहरू भएका हुन्। यसमा हामीले कुनै भनौँ न यो अन्धविश्वास होइन, यो कसैले मनोगणन्त्य कुरा लेखेको होइन, परिकल्पनाको एकादेशमा एउटा नुहा थिए भन्ने घटना होइन, अनि यो वास्तविक घटना हो, यसलाई कसैले बनाउन खोजिरहेको छैन। ती कुराहरू हामीले गएका धेरै कक्षाहरूमा पनि हेरेका थियौँ कि कसरी बाइबलको घटनाहरू एउटा बनावटी घटना होइन, तर जे छ त्यही, अनि त्यसको आधारका विषयहरूमा पनि हामीले अध्ययन गरेका थियौँ। अनि दोस्रो कुरा जहाजको बनावटको विषयमा हामीले अध्ययन गऱ्यौँ। पानीमा तैरिन सक्ने अत्यन्तै सुन्दर आकार बनावट भएको र परमेश्वर स्वयंले नै सुन्दर नाप दिनुभएको हामी पाउन सक्छौँ। कति हात लम्बाइ, कति हात चौडाइ परमेश्वरले दिनुभएको, ताकि यो जसद्वारा यस्तो आकार बन्न सकोस् कि जुन पानीमा तैरिरहन्छ र तैरियो पनि, होइन, नत्र हामी पनि हुने थिएनौँ नतैरिएको भए। अनि हामी छौँ यहाँ, हामी पनि एउटा ठुलो प्रमाण हौँ। अनि अवश्य पनि नोहाले रेस खेल्नको निम्ति यो जहाज बनाएका थिएन, ठुलो कम्पिटिसन हुँदैछ को पहिला हुने भनेर उनले बनाएका थिएन। अनि सँगै फेरि भनौँ उनले पुरै विश्वलाई घुम्नको निम्ति, अब म अस्ट्रेलिया पुग्छु अथवा भनौँ न एउटा घुम्नको निम्ति बनाइएको जहाज होइन, एउटा उद्देश्यको निम्ति, अनि त्यो उद्देश्य यहाँ पुरा भएको हामी पाउन सक्छौँ। अनि तेस्रो कुरा हामीले हेरेका थियौँ कि जहाजमा सम्पूर्ण प्रजातिका निम्ति, सम्पूर्ण प्राणीका प्रजातिका निम्ति आवश्यक ठाउँ थियो, उनीहरूको निम्ति बस्नको निम्ति, रहनको निम्ति आवश्यक ठाउँ थियो र उनीहरूको खानाको निम्ति पनि जगेडा गर्नको निम्ति पर्याप्त ठाउँ नोहाले परमेश्वरको आदेश अनुसार बनाएको जहाजमा थियो भन्ने कुरालाई हामीले हेऱ्यौँ भने चाहिँ सबै प्राणीको निम्ति पर्याप्त ठाउँ र पर्याप्त खाना, अनि सँगै फेरि त्यहाँ झ्याल पनि थियो, भेन्टिलेसन पनि थियो सास फेर्नको निम्ति, होइन, त्यो कुराहरू हामीले हेऱ्यौँ। अनि चौथो कुरा डाइनोसरको विषयमा, होइन, डाइनोसर करोडौँ वर्ष अगाडि होइन, मानिस सँगसँगै परमेश्वरले छैठौँ दिनमै बनाउनु भएको प्राणी हो। र त्यसपछि नोहाको प्रलयको अगाडि जुन वातावरण थियो त्यस वातावरणमा उनीहरू मजाले बाँच्न सक्दथे। अनि फेरि अहिलेको यो अतिरञ्जित डाइनोसरको चित्र हामीलाई आवश्यक छैन, त्यो अतिरञ्जित मात्र हुन्, कस्तो थियो डाइनोसर कसैलाई थाहा छैन, अनि मात्र मानिसहरूले त्यो हड्डीलाई हेरेर परिकल्पना गरेका मात्र हुन्, ठ्याक्कै त्यस्तो नहुन पनि सक्छ, त्यो अन्दाजको हुनसक्छ कि भनेर बनाइएको तस्बिरहरू हुन्। तर जे भए तापनि डाइनोसरको अवशेषहरू भएको कारणले डाइनोसरहरू थिए भने परमेश्वरले छैठौँ दिनमै बनाउनु भयो, मानिसहरूसँगै जिए र नोहाको प्रलयको अगाडिको वातावरण ती प्राणीहरूको निम्ति सुहाउँदो थियो। अनि त्यति मात्र होइन, नोहाको प्रलयपछि जुन वातावरणमा व्यापक परिवर्तन भयो त्यो वातावरण पश्चात उनीहरू जीवित रहन सकेन र बिस्तारै उनीहरू परमेश्वरको सार्वभौम इच्छा अनुसार उनीहरू भनौँ न विनाश हुँदै गए। परमेश्वरले मलाई लाग्छ त्यो भनौँ जानी जानी गर्नुभयो। यदि डाइनोसरहरू बाँचेको भए मानिसहरू सिद्धिन सक्दथे, दुईटा सिंह दुईटा बाघ एउटै जङ्गलमा हुन सक्दैन, भनेपछि भनौँ जे पनि हुनसक्छ, एउटा धारणा मात्र हो यो। अनि डाइनोसर थियो, वायुमण्डलको अवस्थाको विषयमा हामीले अध्ययन गऱ्यौँ। परमेश्वर आफैले पनि भन्नुभयो कि अब मानिसहरू 120 वर्षको हाराहारीमा मात्र बाँच्न सक्छन्। कारण किन? त्योभन्दा अगाडि उनीहरू सयौँ लगभग झन्डै झन्डै 1000 वर्षसँग उनीहरू बाँच्न सक्दथे, तर वायुमण्डलमा भएको परिवर्तन परमेश्वरलाई त्यो कुरा थाहा थियो।
जसको कारणले 120 वर्षको आयु लगभग होइन त्यो सेरोफेरोमा हुन्छ भनेर उहाँले भन्नुभएको थियो। भनेपछि यी कुराहरूलाई हामीले दिमागमा, मनमा राख्न जरुरी छ। अनि त्यसपछि अर्को घटनाहरू हामी पाउन सक्छौँ, जस्तो कि अर्को प्रश्नहरू खडा गरिएको हामी पाउन सक्छौँ, जस्तो कि नोहाको जलप्रलय त्यही नोहाकै वरिपरि मात्र भएको थियो कि अथवा विश्वव्यापी नै भएको थियो अथवा पुरै पृथ्वीमा भएको थियो? अनि यदि पुरै पृथ्वीमा थियो भने कङ्गारू किन अस्ट्रेलियामा मात्र पाइन्छ? भन्नुको मतलब नोहाको त लगभग होइन अहिलेको टर्कीको अनि बेबिलोन भनौँ, इराकतिर भनौँ न, यो एसियामा भएको घटना हो भनेर भनौँ न धेरैले मानिआएका छन् होइन। हो, यसो हेर्दाखेरि हो जस्तो पनि छ। त्यहाँबाट कसरी अस्ट्रेलिया पुग्यो त कङ्गारू, जबकि बिचमा कङ्गारू अन्त पाइँदैन होइन। यी इत्यादि घटनाको कारणले अनि मानिसहरूले भन्दा कुनै प्रजातिहरू अस्ट्रेलियामा मात्र पाइन्छ, अरू ठाउँमा पाइँदैन, अमेरिकामा मात्र पाइन्छ, अरू ठाउँमा पाउँदैन। अनि बिचमा त्यति ठुलो समुद्र छ, कसरी कङ्गारू पौडी खेलेर कसरी गयो होला अस्ट्रेलियासम्म होइन। यी इत्यादि प्रश्नहरू गरेको हामी पाउन सक्छौँ। अनि यो प्रश्नमा सङ्घर्ष गरेको कारणले कतिपय मानिसहरू, यतिसम्म कि क्रिस्चियन विद्वानहरू पनि, पास्टर अगुवाहरू पनि अनि यो निष्कर्षमा उनीहरू पुग्छन् कि त्यसो भए यसलाई समाधान गर्नको निम्ति यो चाहिँ स्थानीय मात्र थियो। भन्नुको मतलब नोहा जुन ठाउँमा थियो त्यो एसियामा मात्र यो प्रलय भएको थियो, त्यहाँ वरिपरि मात्र यो प्रलय भएको थियो, विश्वव्यापी प्रलय होइन भन्ने कुराहरू उनीहरूले बताउँदछन्। तर हामी बाइबलमा लेखिए अनुसार बाइबलले स्पष्टसँग यो विश्वव्यापी नै थियो र विश्वभरि नै यो घटना भएको थियो भन्ने कुराहरू स्पष्टसँग उल्लेख गरेको हामी पाउन सक्छौँ। यदि त्यो समय नेपालमा, नेपाल त थिएन, तर नेपाल पनि डुबेको थियो होइन। हामी जुन ठाउँमा छौँ त्यो ठाउँ पनि डुबेको थियो। पृथ्वी डुब्नको निम्ति कारण अग्लो अग्लो चुचुराहरू पनि ढाकिएको व्याख्या होइन प्रलय 6, 7, 8 अध्यायमा गरेको हामी पाउन सक्छौँ। भनेपछि एउटा विश्वव्यापी थियो। अब त्यसका आधारहरू के हुन् त भन्ने विषयमा हामी हेर्न सक्छौँ। अब पहिलो कुरा, यदि यो विश्वव्यापी थिएन भने नोहाले किन जहाज बनाउनु पर्यो? दौडेर जहाँ छेउ जुन ठाउँ जुन भनौँ न उनीसँग 100 वर्ष थियो, याद गर्नु त, परमेश्वरले लगभग 500 वर्षको हुँदाखेरि पृथ्वीमा प्रलय हुँदैछ भनेर परमेश्वरले भन्नुभएको थियो। अनि नोहा 600 वर्षको हुँदाखेरि पृथ्वीमा जलप्रलय भयो, उनीसँग 100 वर्ष थियो। भनेपछि यदि यो विश्वव्यापी थिएन भने त उनले किन जहाज बनाउनु पर्यो त? कुदेर होइन अर्को ठुलो ठुलो पहाड जस्तो इन्डियातिर आएको भए भइहाल्थ्यो, अथवा कुनै अर्को ठाउँमा 100 वर्ष थियो उनीसँग, होइन यात्रा गरेर जुन ठाउँ चाहिँ डुब्दैन त्यो ठाउँमा उनी गएको भए हुन सक्थ्यो। किन जहाज बनाइरहनु पर्यो? हामी भन्न सक्छौँ नोहाले जहाज बनाउनुको कारणले पनि यो प्रलय विश्वव्यापी प्रलय थियो। अनि त्यसो भने यदि यो स्थानीय मात्र त्यही ठाउँ वरपर मात्र यो प्रलय भएको थियो भने त बाँकी संसारमा रहेका मानिसहरू त परमेश्वरको न्यायबाट उम्किन सक्दथे, कारण परमेश्वरले सम्पूर्ण जमिनमा रहेका प्राणीलाई र मानिसहरूलाई न्याय गर्ने अथवा नष्ट गर्ने निर्णय योजना उहाँले गर्नुभएको थियो। यदि यो विश्वव्यापी होइन, त्यस ठाउँमा मात्र भएको थियो भने त अरू मानिसहरू त न्यायबाट उम्किन सक्दथे। भनेपछि यसले सबैलाई समेट्न जरुरी छ। र वास्तवमै जब हामी 6 अध्यायको 7 पद उत्पत्ति अनि 6 अध्यायको 13 पद हामी पढ्छौँ भने सबै प्राणी थलचरको निम्ति होइन सबै मानिस यो न्यायको मातहतमा थिए र सबै नष्ट हुन आवश्यक नै थियो र यो विश्वव्यापी नै हो, अनि यो विश्वभरि नै भएको घटना हो। अब याद गरौँ, जब हामी मत्ती 24 अध्यायको 38 देखि 39 सम्म येशू ख्रीष्ट आफैले यो कुराहरू बताउनुहुन्छ होइन। मत्ती 24 अध्यायको 38 देखि 39 सम्म येशू ख्रीष्ट आफैले बताउनुहुन्छ र दोस्रो पत्रुस 3 को 6 देखि 7 सम्म होइन, दोस्रो पत्रुस 3 को 6 देखि 7 सम्म हामी देख्न सक्छौँ कि नोहाको जहाजभन्दा बाहिर जति पनि मानिसहरू थिए ती सबै मरे र ती सबै नष्ट भए भन्ने कुराहरू बताएको हामी पाउँदछौँ। त्यसो भए त येशू ख्रीष्ट झुट हुन सक्नुहुन्छ र? पत्रुस झुट हुन सक्छन् र? हुन सक्दैनन् नि त। भनेपछि बाइबलमा स्पष्ट रूपमा सबै मानिसहरू नोहाको जहाजमा भएका मानिसहरूभन्दा बाहेक अरू सबै मानिसहरू जो जमिनमा थिए उनीहरू मरे भनेर भनिएको छ, जसको कारणले पनि यो विश्वव्यापी थियो र हुनुपर्छ र हो नै भन्ने निष्कर्षमा हामी जान आवश्यक छ र हामी छौँ पनि, यो विश्वव्यापीमै थियो।
अनि त्यसपछि जलप्रलयपछि परमेश्वरले भन्नुहुन्छ, मानिसहरूलाई प्रतिज्ञा गर्नुहुन्छ, अब फेरि म यसरी नै कहिले पनि मानिसहरूलाई नष्ट गर्ने छैन। भन्नुहुन्न र? भन्नुहुन्छ नि त, होइन? हामीले यसलाई पढेका छौँ नि त, लेखिएको छ नि त। अबदेखि उसो मानिसहरूलाई कहिले पनि म यही तरिकाले पानीद्वारा, बाढीद्वारा अथवा पानीको प्रलयद्वारा म मानिसहरूलाई मार्ने छैन। सबै मानिसलाई एकैपटक यसरी पानीद्वारा अथवा बाढीद्वारा अथवा जलप्रलयद्वारा म मार्ने छैन, म नष्ट गर्ने छैन भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। अब यो स्थानीय ठाउँमा मात्र भएको भए त परमेश्वरले यो प्रतिज्ञालाई तोड्नुभयो, कारण कति ठाउँमा बाढी गइरहेको छ, होइन? कति ठाउँमा बाढी, त्यही ठाउँमा जुन ठाउँमा यो घटनाहरू भएको थियो त्यहाँ पनि बाढीहरू गएर धेरै मान्छेहरू मरेका छन्। भनेपछि पहिला सबै प्राणी मर्नु र परमेश्वरले एकैसाथ यसरी कसैलाई नमार्ने प्रतिज्ञा गर्नुभएको कारणले पनि यो जलप्रलय विश्वव्यापी थियो र विश्वभरि नै भएको थियो भनेर हामी भन्न सक्छौँ त। अब के यो जलप्रलय विश्वव्यापी नै थियो भन्ने केही प्रमाणहरू छन् त? अनि केही प्रमाणहरू हामी देख्न सक्छौँ त? होइन, अघि हामी ऱ्याप सेसनमा भन्दै थियौँ कि वास्तवमै हामीलाई यो प्रमाणहरूको आवश्यकता छैन, हामी विश्वास साथ यसलाई विश्वास गर्न सक्छौँ, कारण परमेश्वरको येशू ख्रीष्टको कार्य हाम्रो जीवनमा स्पष्ट छ, मानिसहरूको जीवनमा स्पष्ट छ। यसले स्पष्ट रूपमा मानिसहरूको जीवन परिवर्तन गरेको छ, हाम्रो जीवन परिवर्तन गरेको छ। हामी निर्धक्क छौँ। बाइबलमा लेखिएको कुराहरू साँचो हो अनि यसमा कुनै सम्झौता गर्न सकिन्न र कसैले भनौँ जमिन मुनि कोट्याएर हेर्न जरुरी छैन अनि कसैले हामीलाई नोआको जहाज नै अगाडि ल्याएर देखाइदिइरहन आवश्यकता छैन। होइन, परमेश्वरको कार्य हाम्रो जीवनमा र बाइबलमा यो लेखिएको कारणले हामी स्पष्ट हुन सक्छौँ कि यो घटनाहरू वास्तविक थियो। र पनि फेरि हामी विश्वभरि नै, होइन, विश्वभरि नै जुन यो संसारको ढाँचा छ, जुन बनावट छ, यसले कुनै न कुनै समयमा, कुनै न कुनै समयमा केही न केही ठुलो घटना भएको थियो। र त्यति मात्र होइन, धेरै विद्वानहरूले, वैज्ञानिकहरूले यस्तो अन्दाज गरेको हामी पाउँछौँ कि यो जुन भनौँ न पहाडहरूको जुन बनावट छ, यो कन्धरा, पहाड कन्धराहरू, स्वरूपहरू, खाँदहरू, खोल्साहरू, अनि जुन यो माटो जुन तरिकाले भनौँ न पहाडहरूमा, जमिनहरूमा छ, अनि ठुला ठुला वैज्ञानिकहरूले यसलाई अध्ययन गर्दाखेरि कुनै न कुनै समयमा ठुलो जलप्रलय अथवा ठुलो पानीको प्रलय पृथ्वीमा भएको हुनुपर्दछ, जसको कारणले प्रलय, पानीकै प्रलय भएको कारणले यो पहाडहरू त्यस्तै स्वरूपमा छ, जस्तो कि चुचुरो स्वरूपमा छ, होइन? जताततै यदि पहाड छन् भने भनौँ न त्यो सम्म पहाडहरू छैनन्, चुचुरो पहाड छ। भन्नुको मतलब के हो, कुनै समयमा पानी टन्न थियो र त्यो बिस्तारै घट्दै जाने क्रममा होइन चुचुरोहरू बन्दै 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 यसरी आयो। अनि पहाड, कन्दरा, खोल्सा अनि माटोको बनावटहरूलाई हामी हेर्छौँ भने पहाडको स्वरूप, संरचना, दरारलाई, सिङ्गो संरचनालाई, भूबनोटको प्रक्रियालाई, जुन तरिकाले यो भौगोलिक बनोटहरू छ, यी सम्पूर्ण कुराहरूले यो माग गर्दछ कि कुनै न कुनै समयमा सारा पृथ्वीमा एकैपटक ठुलो जलप्रलय भएको थियो, ठुलो जलप्रलय भएको थियो। यतिसम्म कि विकासवादीहरूले पनि यो कुरालाई विश्वास गर्न आवश्यक छ। किन भन्दाखेरि हेर्नुहोस्, पृथ्वी मुनि होइन यति धेरै जीवाशेषहरू छ, होइन? जीवाशेष भनेको के हो? यदि कोही मर्छ भने, यदि ऊ त्यत्तिकै छाडियो भने, यदि कुनै प्राणी मर्यो भने र त्यसलाई, मानिस मर्यो भने त उसलाई गाडिन्छ अथवा जलाइन्छ, तर कुनै जीव मर्यो भने या त गिद्धले आएर खाइदिन्छ या त बिस्तारै कुहिएर माटो बन्छ। तर पृथ्वीको गर्भमा अथवा पृथ्वी मुनि जुन माटो मुनि अहिले हामी देख्न सक्छौँ भने हजारौँ, करोडौँ, अरबौँ सङ्ख्यामा जीवाशेषहरू हामी पाउन सक्छौँ, जीवको अवशेषहरू हामी पाउन सक्छौँ। त्यो पनि एउटा ठाउँमा मात्र होइन, विश्वभरि नै होइन, धेरै ठाउँमा हामी जीवाशेषहरू पाउँदछौँ, जीवको अवशेषहरू पाउँदछौँ, होइन, उनीहरूको हड्डीहरू पाउँदछौँ। अघि मात्र हामीले परिचर्चा गऱ्यौँ कि होइन डाइनोसरको हड्डीहरू भेटेको कारणले होइन मानिसहरूले डाइनोसरको अन्दाज गरेका छन्। अनि अहिले धेरै उत्खनन गरिएको छ, होइन, धेरै भनौँ न प्रजातिहरूको हाडहरू, हड्डीहरू उत्खनन गरिएको छ। पहिलो कुरा, ती अवशेषहरू हुनुमा पनि विश्वव्यापी कुनै प्रलयको आवश्यकता छ, नत्र भने कसरी पुरियो त? कसरी एकैपटक त्यति धेरै प्राणीहरू मर्न सक्छन्? कसरी एकैपटक त्यति धेरै प्राणीहरूको, याद गरौँ त, कतिपय ठाउँमा गैँडाको पनि हड्डी त्यहीँ, हात्तीको पनि हड्डी त्यहीँ, अरू जनावरको पनि हड्डी थिए एकै ठाउँमा। अनि कसरी त्यो हुन सक्यो त? बाघको पनि हड्डी भनौँ न, धेरै प्राणी प्रजातिहरूको हड्डी एकै ठाउँमा विभिन्न ठाउँमा भनौँ न ठुलो मात्रामा पाइएको कारणले पनि यो भनौँ न यदि त्यही साधारण प्राकृतिक चक्रबाट गएको भए त अवश्य पनि एकैपटक त्यति धेरै कुराहरू फेरि विश्वका धेरै ठाउँमा हुन सक्दैन, हुन सक्दैन। त्यहाँ केही न केही प्रलय भएको हुनुपर्दछ। अब मैले अघि नै भने कि यदि कुनै जीव मर्यो र त्यत्तिकै त्यसलाई छाडियो भने गिद्धहरूले खाइदिन्छन् अथवा अर्को प्राणीहरू आएर खाइदिन्छन्। समुद्रमा कुनै माछा मर्यो भने पनि ऊ तैरिरह्यो भने चराले आएर टिपेर खाइदिन्छ, अलिकति तलतिर गयो भने अर्को ठुलो माछाले उसलाई खाइदिन्छ। कुनै न कुनै तरिकाले यो सिद्धिरहेको छ। यहीँ जमिनमा छोडिदियो भने गिद्धले, कुकुरले, बसोले अथवा केहीले खाइदिन सक्छ, बाँकी कुराहरू त्यत्तिकै भनौँ न कुहिएर माटोमा मिल्न सक्छ। भनेपछि त्यो जीवाशेषको, होइन, प्राणीको जीवाशेष अथवा अवशेष रहनको निम्ति तत्कालै मर्न बित्तिकै त्यसलाई केही न केही कुराले ढाकिन जरुरी छ, केही न केही कुराले पुरिन जरुरी छ। यदि त्यो त्यत्तिकै छाड्यो भने अर्कोले खाइदिन्छ, त्यत्तिकै कुहिएर माटो बन्दछ। तर केही न केही कुराले त्यो जीव मर्न बित्तिकै अथवा जीवित छँदा नै ढाक्न जरुरी छ अथवा पुरिन जरुरी छ। यदि त्यस्तो भयो भने त्यसको हड्डी र त्यसको अवशेषहरू लामो समयसम्म रहिरहन्छ र त्यसलाई पछि उत्खनन गरेर हेर्न पनि सकिन्छ। भनेपछि यतिका धेरै होइन, अमेरिकामा पनि छ, युरोपमा पनि छ, एसियामा पनि छ, जताततै धेरै यस्ता भनौँ न पृथ्वीको माटो मुनि धेरै यस्ता जीवावशेषहरू पाइएको छ र छ पनि, अहिले पनि उत्खनन कार्य जरुरी छ, यसमा कुनै शङ्का छैन, अनि कुनै बनावटी कुरा हामीले गरिरहेका छैनौँ। भनेपछि यति धेरै जीवावशेष हुनुको पछाडि पनि कुनै न कुनै समयमा केही न केही ठुलो प्रलय भएको थियो, ठुलो प्रलय भएको थियो होइन। यो विकासवादमा विश्वास गर्ने मूर्ख वैज्ञानिकहरूले, जसले परमेश्वरमाथि विश्वास गर्दैनन्, ती वाहियात होइन, कुन भाइरस उनीहरूको दिमागमा छिरेको छ, शैतानको भाइरस छिरेका यी मानिसहरूले करोडौँ वर्ष अगाडि कुनै अर्को ग्रह पृथ्वीमा ठोकिएको थियो करोडौँ वर्ष पहिला। हेर्नुहोस् त, हामीलाई चाहिँ जब 5-6 हजार वर्ष अगाडिको घटना गर्दाखेरि चाहिँ पुरानो भयो, अन्धविश्वास भयो भन्दैछ, उनीहरू चाहिँ करोडौँ वर्ष पहिला, करोडौँ वर्ष पहिला कति सजिलै मानिसहरूलाई उनीहरूले मूर्ख बनाउन सक्छ। कुनै एउटा के अरे ठुलो अर्को ग्रह अथवा उपग्रह अथवा एस्टेरोइड आएर पृथ्वीमा टक्कर खाएको थियो, जसको कारणले धेरै विनाश भयो र मानिसहरू पुरियो, अनि अहिले हामी भेट्न सक्छौँ होइन। वास्तवमा उनीहरूको विश्वास पो ठुलो छ त होइन, उनीहरूको पो दन्त्य कथा हो त, न कसैले त्यो अनुसन्धान गर्न सक्छ, न कसैले त्यसलाई मात्र अन्दाज हो होइन, कसैले पनि कलेज स्कुलहरूमा नसोधेको हामी पाउन सक्दछौँ। भनेपछि यी सम्पूर्ण जीवावशेषहरू, अनि त्यसपछि त्यो जीवावशेषमा पनि जुन माटोको संरचनाहरू याद गरौँ न, यदि कुनै कुरालाई तत्काल ढाकिएन भने, कुनै जीव मर्यो र त्यसलाई तत्काल ढाकिएन भने त्यसको जीवावशेष रहन सक्दैन, त्यो आफै माटो बन्दछ। तर यति धेरै विश्वभरि पाइनुको पछाडि के हो त? त्यसको मतलब के हो? कुनै न कुनै समयमा एउटा ठुलो प्रलय भएको थियो, अनि नोहाको प्रलय भन्दा अरू कुन हुन सक्छ र? कारण बाइबल मात्र एउटा यस्तो पुस्तक हो जहाँ छेउ आजभन्दा लगभग 5000 वर्ष अगाडि विश्वव्यापी जलप्रलय भएको थियो भन्ने कुराको जिकिर गरेको हामी पाउन सक्छौँ। बाइबलले मात्र यो बताउँदछ। त्यसको मतलब के हो? बाइबल साँचो छ। अनि कसैले भनौँ न यी जीवावशेषहरूलाई तोडमोड गरेर यो करोडौँ वर्ष पहिलाको थियो, अरबौँ वर्ष पहिलाको थियो होइन। पास्टर स्यालरले एकचोटि भन्नुभएको थियो कि जब ऱ्याप्चर हुन्छ, अनि ऱ्याप्चर भएपछि करोडौँ विश्वासीहरू एकै क्षणमा उठाएर लगिन्छ, अनि एकै क्षणमा उठाएर लगिन्छ, करोडौँ मानिसहरू गायब हुन्छन् होइन। हामी जुन ठाउँमा छौँ अथवा हामी कोठामा छौँ भने ऱ्याप्चर भएको दिन अर्को कोठाको मानिसले हामीलाई देख्न सक्दैन, कहाँ गएछन् त यिनीहरू, कपडाहरू सबै यिनीहरूको यहीँ छ, अनि कहिले पनि उनीहरूले भेट्दैन। अनि हाम्रो वरिपरि जहाँ छौँ हामी परिचित छौँ, सबैले हामीलाई चिन्छन्, कहाँ गएछन् त यो ऱ्याप्चर भएपछि? अनि भनौँ न हामी त भन्छौँ परमेश्वरले लानुहुन्छ होइन, यसु कहाँ हामी जाँदैछौँ। तर पास्टर स्यालरले एकचोटि भन्नुभएको थियो कि मानिसहरूले अझ बनाउँछन् रे कथा। अनि यो क्रिस्चियनहरूदेखि एलियनहरू यति वाक्क भयो कि सबै क्रिस्चियनहरूलाई उठाएर लगे होइन। जब यति धेरै प्रमाणहरू छ होइन, नोहाको प्रलयको यति धेरै प्रमाण छ र पनि उनीहरू करोडौँ वर्ष अगाडि भन्दछ होइन, कसरी अनि यो भनौँ सम्भवै नहुन सक्ने, कुनै आधारै नभएको कुराहरू होइन। गएको कक्षाहरूमा हामीले पृथ्वीको विषयमा अध्ययन गरेका थियौँ, अनि यो कुरालाई उनीहरूले बङ्ग्याएको हामी, अनि हामी भन्छौँ होइन बाइबलको घटना सत्य छ, बाइबलको घटना सत्य छ। परमेश्वरले उनीहरूले अहिले त्यो जीवावशेषहरूलाई हेरेर भन्न सक्छन् कि हो साँच्ची नै एउटा डरलाग्दो घटना प्रलय पृथ्वीमा भएको थियो, अनि त्यो बाइबलमा मात्र नुहाको प्रलयको विषयमा लेखिएको छ। अनि विश्वास गर्नको निम्ति होइन प्रमाणै चाहिँदैन र पनि परमेश्वरले स्पष्टसँग त्यो कुराहरू बताउनु भएको छ। तर उनीहरू भन्छन् करोडौँ होइन, ऱ्याप्चर भएपछि पनि मानिसहरूलाई एलियनले उठाएर लगे, यिनीहरू वाक्क भए, यिनीहरू जहाँ पनि सुसमाचार सुनाउन जान्छन् धर्म परिवर्तन गर्न थाले, एलियनले लग्यो अथवा भनौँ न कुनै ठुलो शासकले यिनीहरूलाई सिद्धाइदिए पृथ्वीबाट है। त्यो कुराहरू उनीहरू भनौँ जति सक्दो आफ्नै बनावटी कुराहरू मानिसहरूले गर्दछन्। तर नुहाको प्रलय एउटा वास्तविक घटना थियो भन्ने कुरामा हामी अत्यन्तै राम्रोसँग मजबुत तरिकाले यसमा विश्वास गरिराख्न सक्छौँ। केही छ प्रश्न अहिलेसम्म? झट्टै कसैको मनमा केही प्रश्न आएन भनेपछि क्लास मसँगै सोच्दै जानु होला होइन, प्रश्न धेरै। हजुर
गणेश सर।
हजुर हजुर,
एउटा प्रश्न आयो कि
विषयसँग
जस्तै यो जलप्रलय भन्दा पहिला जस्तै अहिले चाहिँ पहाडहरू छ नि होइन सर?
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ पृथ्वी सम्म थियो कि पहाड थियो भन्ने कुरा प्रश्न आयो कि।
अब यो त्यतिखेर अब म थिएन होइन, म त अस्ति 42 सालमा मात्र आएको मानिस हो, अनि हामी कोही पनि थिएनौँ, अब थाहा छैन त्यतिखेर कसैले पनि बाइबलमा त्यो। तर सुन्नु, म भन्छु मतलब भन्न खोजेको हामीलाई थाहा छैन भन्न खोजेको होइन, कसरी थाहा पाउने त, हामीसँग कुनै आधारै छैन। आजभन्दा 100 वर्ष अगाडि नेपाल कस्तो थियो त थाहा छैन, थाहा छ छैन नि, थाहा छैन नि त होइन। अब 100 वर्ष पछाडि कस्तो हुन्छ पनि हामीलाई थाहा छैन भनेपछि त्यो समयभन्दा अगाडि तर नोहाको प्रलयले पृथ्वीको संरचना परिवर्तन गर्यो, अनि यसमा चाहिँ कुनै डाउट छैन, कुनै शङ्का छैन। कारण विश्वव्यापी यति ठुलो जलप्रलय हुनु भनेको मतलब पृथ्वीको भनौँ न जुन भौगोलिक संरचनाहरू थियो त्यो परिवर्तन भएको हुनसक्छ। अब त्योभन्दा अगाडि पनि अवश्य पहाडहरू थिए अथवा थिएन भन्दा पनि अलग थियो होइन। यो नोहाको प्रलयभन्दा अगाडिको संसार अलग थियो, जुन हामीले देखेनौँ, जुन हामीलाई थाहा छैन। सायद पहाडहरू थियो होला, अत्यन्तै सुन्दर सुन्दर थियो त्यतिखेरको होइन विशेष अवस्थाहरू। अनि सँगै फेरि यस्तो भनिएको छ नि होइन, बाइबलमा तपाईँले नोहाको घटनालाई हेर्नुहुन्छ भने पहाडका चुचुराहरू पनि भरिए भनेर याद छ, चुचुराभन्दा पनि माथि पानीहरू आयो भनेपछि पहाडहरू त थियो अवश्य, कुनै न कुनै तरिकाले त्यो पहाडहरू थियो नै। अनि तर भनौँ त्यसभन्दा फरक छ, जस्तो अहिले सगरमाथाको टुप्पामा पनि अथवा हिमालका अरू ठाउँहरूमा पनि जस्तो लाइम स्टोनहरू पाइएका छन्, भन्नुको मतलब त्यो एउटा समुद्रको बिचमा बन्ने ढुङ्गाहरू हुन्। त्यसको निम्ति भनौँ न एउटा पोखरी छ, त्यो पोखरीमा ढुङ्गाहरू छ, अनि त्यो फिल्टर हुँदै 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 बिचमा जम्मा हुन्छ होइन। ती कुराहरू अहिले भनौँ न धेरै कुराहरू हिमालहरूमा पाउन सकिन्छ भनेपछि त्यसको मतलब के हो, कुनै समयमा कुनै ठुलो प्रलय भएको थियो, पृथ्वीका पहाडहरू थिए भने ती सबैलाई ढाकेका थिए। अनि त्यसपछि फेरि त्यो प्रलयको कारणले भौगोलिक संरचनामा अवश्य ठुलो परिवर्तन आयो, जुन अहिले हामी देख्न सक्दछौँ। कतिपय परिवर्तनहरू अत्यन्तै चाँडो हुन सक्दछ, जस्तो कि हिजोसम्म यो बर्खाको समयमा हिजोसम्म भएको गाउँ अहिले नहुन सक्छ होइन। सिन्धुपाल्चोकमा त्यसो बाढी गएको ठाउँमा हामी हेर्छौँ भने हिजो भएको ठाउँ आज नहुन सक्छ, घर नहुन सक्छ, हिजो भएको पहाड आज नहुन सक्छ होइन। कति पहाडहरू कहाँ गए होइन, अहिले त प्लटिङवालाहरूले भत्काउँछन्, तर भनौँ न ठुलो पहिरो गयो भने, ठुलो पानी पर्यो भने होइन, अहिले पनि भौगोलिक संरचनाहरू अत्यन्तै चाँडो परिवर्तन भएको हामी देख्छौँ। त्यो समयमा नुहाको प्रलय त अत्यन्तै व्यापक, अत्यन्तै ठुलो थियो, त्यसले ठुलो परिवर्तन गरेको हामी पाउन सक्छौँ। अझ के छ त प्रश्न? छैन भने अब अर्को एउटा प्रश्न छ होइन, अब नोहाको जहाज कहाँ? हजुर हजुर भन्नुहोस्।
ए मलाई नि प्रश्न आएको थियो एउटा, अघि हजुरले भन्दै हुन्थ्यो अघिल्लो क्लासमा के अरे नोहाको जलप्रलयपछि मात्रै मांसाहारी जनावरहरू आए भन्ने कुरो थोरै अलिक नबुझेको स्पष्ट पारिदिनुहुन्छ कि भनेर।
ए त्यो अहिले कक्षामा आउँछ ल, अहिले आउँछ ल, अहिले आउँछ ल, कक्षा सिद्धिएको छैन, अझै हामीसँग 3वटा प्रश्नको जवाफ छ होइन।
मांसाहारी जनावरहरू
त्यसपछि यदि आएन भने पनि म अन्त्यमा तपाईँलाई बताउनेछु, त्यो छ बाइबलमा। ओके, अब त्यसो भए नोहाको जहाज कहाँ छ त होइन? कतिपय नोहाको जहाज कहाँ छ त, कसरी देखेको छ त, किन अथवा छ भने किन छैन त, नोहाको जहाज किन छैन त, छ भने कसैले किन देखाउन सक्दैन त?
यी कुराहरूको प्रश्न पनि। अनि कतिपय क्रिस्चियनहरूले पनि यदि नुहाको जहाज थियो र आरारात भन्ने पहाडहरूमा, त्यहाँ पहाडहरूमा भन्नेको छ, पहाडमा मात्र होइन कि पहाडहरूमा, त्यहाँ चाहिँ ठुलै चुचुराहरू भएको हामी पाउन सक्छौँ। पहाडहरू पहाडै पहाड भएको ठाउँ हो त्यो। भनेपछि उनीहरूले त्यहाँ होला त होला कि अथवा केही अवशेष त होला नि, नुहाको प्रलयमा प्रयोग गरेको काठ अथवा केही त होला नि भनेर भेटियो भने चाहिँ त्यो घटना सही हो भनेर हामी प्रमाणित गर्न सक्छौँ भनेर धेरैले उत्खनन गरेका छन्। र राम्रो हो होइन, उत्खनन गर्नु, खोज गर्नु राम्रो हो। बाइबलको घटनाहरू सबै वास्तविक हुन्, केही पाइन सक्ला नसक्ला, तर त्यो पाइन आवश्यक छैन। मैले भने बाइबलको कुनै पनि घटना सत्य हो भनेर प्रमाणित गर्नको निम्ति कुनै पनि पुरातात्विक अब छ फेरि होइन, धेरै घटनाहरू जस्तो सदम र गोमोराको अवशेषहरू भेटिएको छ, त्यसपछि भनौँ न यरिकोको पर्खालको अवशेषहरू भेट्यो। अझ यरिकोको पर्खाल त ठ्याक्कै बाइबलले जसरी भनेको छ त्यसरी नै ढलेको उनीहरूले पाएका छन्, जतापट्टि भनेको छ बाइबलले त्यतैपट्टि ढलेको उनीहरूले पाएका छन्। छ होइन, धेरै पुरातात्विक प्रमाणहरू पनि छ त्यसको निम्ति, तर त्यो आवश्यक छैन हामीलाई। यो बाइबलमा लेखिएको छ, अब बाइबलमा लेखिएको छ त्यो त्यति नै होइन, हामी विश्वास साथ त्यसलाई गर्छौँ। अब याद गरौँ, अब त्यसो भए नोहाको जहाजलाई के भयो त होइन? अहिलेसम्म कसैले पनि नोहाको जहाजलाई पत्ता लगाउन सकेका छैन र पत्ता लगाउन आवश्यक पनि छैन। तर धेरैले भनेका छन् कि होइन, आरारात पहाडमा नोहाको जहाजकै आकारको होइन, जहाज जहाँ छेउ ल्यान्डिङ गर्यो अथवा जहाँ छेउ जहाज थचारियो होइन, त्यो ठाउँमा जहाजकै आकारको मैदानहरू पाएको, अनि त्यहाँ चाहिँ उनीहरूले धेरै कुराहरूले अनुसन्धान गर्दाखेरि हो नोहाको जहाज त्यहीँ गएर अड्किएको थियो भन्ने कुराहरू उनीहरूले प्रस्तुत गरेको पाउन सक्छ। हुन पनि सक्छ त्यो होइन, हुन पनि सक्छ, तर हामीलाई त्यसको आवश्यक छैन। तर हामी जब यसरी हेर्छौँ भने अब याद गरौँ, पृथ्वीमा सबै कुराहरू नष्ट भयो, अब नयाँ तरिकाले भनौँ न पृथ्वी सुरु हुँदैछ, केही भनौँ न परमेश्वरको योजनामा होइन। सायद जब नोहा जलप्रलयपछि डुङ्गाबाट निस्किए, उनको निम्ति बस्ने घर थिएन, अवश्य पनि केही समय उनी त्यही डुङ्गामा बसे, सायद 1 वर्ष हुनसक्छ, 2 वर्ष, हामीलाई थाहा छैन। केही समय उनले त्यो नोहाले त्यो डुङ्गालाई आफ्नो घरको रूपमा, आफ्नो वासस्थानको रूपमा प्रयोग गरेको हुनसक्छ। अनि त्यतिखेर अब खोलाले अथवा बाढीले बगाएको काठ खोज्न जानुभन्दा पनि त्यही जहाजमै त्यति राम्रो काठ छ नि त होइन, त्यसैले घर बनाउन सक्यो नि त। भनेपछि त्यही काठ नै बालेर खाना पकाउन सकियो, अथवा त्यति धेरै काठ छ, त्यत्रो ठुलो बिल्डिङ बनाएको छ होइन, त्यसैले एउटा सुन्दर घर बनाउन सकियो, त्यसैले त्यहीद्वारा भनौँ न कुखुरा पोलेर खान सकियो अथवा मृग पोलेर खान सकियो होइन। अरू के के मन लाग्छ, के के बनाउन मन लाग्छ होइन। भनेपछि त्यति ठुलो काठको चाङ हुँदा हुँदै किन अरू खोज्ने त होइन। भनेपछि अवश्य पनि नोहा मूर्ख व्यक्ति थिएन, यसलाई म पछि साँचेर राख्छु, अरूले देखेर होइन, अरूले देखे पनि नदेखे तापनि भनौँ त्यति राम्रोसँग त्यसलाई प्रयोग गर्न सकिँदैन। मलाई लाग्छ नोहाले त्यही गरे, यति राम्रो काठ हुँदा हुँदै घर बनाउनको निम्ति किन होइन अन्त त्यो बगाएको होइन, अन्त किन काठ खोज्न जाने रहनु पर्यो। अनि त्यसलाई अब फेरि प्रलय पर्ने छैन, परमेश्वरले भनिसक्नुभयो अब फेरि यस्तो प्रलय म ल्याउँदिनँ, यसरी मानिसहरूलाई नष्ट पार्दिनँ भनेपछि त्यो जहाज के काम होइन त्यहाँ राखे। परमेश्वरले स्पष्ट भनिसक्नुभयो कि अब फेरि यसरी प्रलय हुँदैन भनेपछि त्यो जहाज त्यहाँ राखेर कामै छैन। त्यति राम्रो काठद्वारा घर बनाउन सकियो, त्यति राम्रो काठद्वारा होइन उनका छोराहरूको निम्ति, बुहारीको निम्ति, आउनेवाला सन्तानको निम्ति सुन्दर सुन्दर घर बनाउन सकियो। त्यसपछि त्यही काठलाई बनाउनु प्रयोग गरेर अरू धेरै भनौँ धेरै कुरा गर्नु होइन, हामीलाई भएको भए त के के गरिसक्थ्यौँ होइन, त्यति धेरै स्रोत हामीसँग भएको भए। भनेपछि त्यो हुनुपर्छ भन्ने छैन होइन। मलाई लाग्छ नोहाले त्यही गरे, त्यसलाई मजाले प्रयोग गरे, यो चाहिँ नि राम्रो कुरा हो। भनेपछि यो घटनालाई प्रमाणित गर्नको निम्ति हामीलाई कुनै अवशेषको आवश्यकता पर्दैन। अहिले हामीले भनिहाल्यौँ जति अवशेषहरू छन् ती छन्, अहिले पनि मानिसहरूले हेरिरहेका छन्, मात्र उनीहरू आफ्नै किसिमको गलत व्याख्या गरेर करोडौँ वर्ष पहिला भएको भन्दछौँ। करोडौँ वर्ष पहिला भएको भए त्यति हड्डीहरू नै हुने थिएनन्, र पनि ठिकै छ होइन, उनीहरू मूर्ख हुन्छन् भने हामीलाई केही भन्नु छैन होइन। हामीलाई परमेश्वरले आवश्यक प्रमाणहरू दिनुभएको छ, जसरी उहाँले भन्नुहुन्छ लुका 16 अध्यायमा, 15-16 अध्यायमा हामी पढ्छौँ भने लाजरस र धनी मानिसको घटनामा धनी मानिसले भन्छन्, प्रभु मलाई पठाउनुहोस्, मलाई पठाउनुहोस् ताकि म मेरो दाजुभाइलाई, मेरो इष्टमित्रहरूलाई म भन्न सकौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, मोसा छन् त, अगमवक्ता छन् त, बरु तिमी आफै गयौ भने कसैले पत्याउँदैन, भूत आयो भनेर भाग्न सक्छन्। अस्ति मरेको मान्छे फेरि देखा पर्यो भने के हुन्छ? भूत आयो भनेर भाग्नु पर्छ। मान्छेहरूको अन्धविश्वास कस्तो छ? तर उनीहरूको सामान्य मोसा छन्, भविष्यवक्ताका पुस्तकहरू छन्। ठिक त्यसरी नै हामीसँग बाइबल छ, मोसाले लेखेको, भविष्यवक्ताले लेखेको पुस्तकहरू छन्। यो चाहिँ हो मुक्तिमा हामीलाई डोर्याउने, यसले चाहिँ हो बाइबलमा भएको वास्तव। हेर्नुहोस् त, येशू ख्रीष्टले कति सुन्दर ढङ्गले भन्नुभयो, तिनीहरूसँग मोसा छन्, भविष्यवक्ताहरू छन्, त्यति नै पर्याप्त छ उनीहरूको निम्ति। न हामीसँग पनि यति नै पर्याप्त छ होइन, यसमा लेखिएको छ, बस पर्याप्त छ। येशू ख्रीष्टले भन्नुभयो यही प्रमाण पर्याप्त छ। यसलाई इन्कार गर्यो भने, यसलाई इन्कार गर्ने व्यक्तिले मरेकै मानिस जिउँदो भएर गए पनि उनीहरूले इन्कार गर्छ, बरु भूत आयो भनेर भाग्छन् अथवा अर्को थ्योरी बनाउँछन्, यो मान्छे खास मरेको रहन्छ, चिहानमा 20-25 दिन बस्यो अनि फेरि बिउत्यो अनि आयो, अथवा त्यहाँ भने जे जे कुराहरू पनि हुनसक्छ, पत्याउँदैनन् मानिसहरूले। तर उनीहरूसँग मोसा र भविष्य बाइबल छ, उनीहरूको निम्ति यो पर्याप्त छ। होइन, हामीसँग पनि बाइबल छ, यहाँ लेखिएको छ स्पष्टसँग। परमेश्वर होइन, यो कुनै कुनामा भएको घटना होइन, परमेश्वर आफै संलग्न हुनुहुन्छ, परमेश्वर आफैले लेख्न लाउनुहुन्छ। भनेपछि हामीलाई कुनै पनि अवशेषहरूको आवश्यकता पर्दैन। अब यदि कसैले अनुसन्धान गर्छन् भने होइन, बाइबलमा भएको घटनाक्रमहरूलाई लिएर त्यसको अवशेषहरू खोज्छन् भने त्यो नराम्रो होइन, फेरि अनि त्यो खोज्यो भने राम्रो होइन, ए रहेछ, हो रहेछ, प्रमाण रहेछ, तर हामीलाई त्यही नै आवश्यक छैन विश्वास गर्नुको निम्ति। त्यो रहेछ, ठिक छ होइन, उत्खनन गर्न सक्छन् मानिसहरूले अनि त्यो कुराहरूलाई प्रस्तुत गर्न सक्छन्, अनि त्यसको निम्ति हामी उत्साह दिन सक्छौँ। जस्तो कि त्यो आरारात भन्ने पहाडमा होइन धेरै समय बरफ जमेको हामी पाउन सक्छौँ। एउटा बरफिलो अनि हिउँ परिरहने ठाउँ भएको कारणले पनि यदि नोहाको जहाज थियो भने पनि यति लामो समयसम्म बचाइराख्न त्यो सम्भव थिएन, यति लामो समयसम्म बचाइराख्न त्यो सम्भव थिएन। तर जे भए तापनि यो घटना वास्तविक हो, चकित पार्ने। हेर्नुहोस् त, हामी सबैजना नोहाकै सन्तान हौँ। हेर्नुहोस् त, वरिपरि हेर्नुहोस् त होइन, सबै हामी नोहाकै सन्तान हौँ। सबैको उस्तै अनुहार छैन, सबै हामी एउटै रगतबाट आएका सन्तान हौँ। बाइबलले मात्र यो सिकाउँछ, अरू धर्महरूले को ठुलो को सानो, को के को के, को गोरो को कालो, ती कुराहरू सिकाउँछ। यतिसम्म कि इभोल्युसनले पनि, विकासवादले पनि होइन, अहिलेको सबभन्दा ठुलो विकासवादको नेता पनि जातीय विभेदको मुद्दाको कारणले अहिले उसले आफ्नो पद गुमाएको छ। होइन, तपाईँले अध्ययन गर्नुहोस्। अनि हालसालै मैले यो पत्रिकामा पढेको थिएँ, मलाई लाग्छ स्टिभन हकिङ्स हुनुपर्छ अथवा रिचार्ड डकिन्स हो क्या, रिचार्ड डकिन्स जो चाहिँ इभोल्युसनको विकासवादको सबभन्दा ठुलो नेता भनौँ न, ठुलो नेतृत्व गर्ने व्यक्ति थिए। उनलाई जातिवादको मुद्दा लागेको छ। अनि उनले भन्छन् अफ्रिकाका मानिसहरू कुनै अर्को जीवबाट विकास हुँदै आएको, अमेरिकाको मानिसहरू अलि राम्रो जीव, अलि राम्रो जीवाणुबाट, अलि राम्रो भाइरसबाट अरे होइन, अथवा अलि राम्रो कोषद्वारा विकास भएर चाहिँ अफ्रिका अमेरिकाका मानिसहरू आएका हुन्, जसको उनीहरू गोरो छन्, बुद्धिमान छन्, उनीहरू धनी छन्। अनि अफ्रिकाको मानिसहरू चाहिँ अलिक कमजोर किसिमको अवयवबाट, अलिक कमजोर किसिमको कोषबाट विकास हुँदै बाँदर, अलिक कमजोर किसिमको बाँदरबाट विकास भएर उनीहरू त्यस्तो भयो, त्यही भएर उनीहरू होइन त्यस्तो, उनीहरूको छाला त्यस्तो छ भन्छन् होइन। अब यस्ता वाहियात कुराहरू गर्ने होइन संसारमा धेरै मानिसहरू छन्, तर याद गरौँ होइन, हामी सबैजना नुहाका सन्तान हौँ। वा परमेश्वरलाई धन्यवाद भएको होस्। बाइबलले मात्र यो सन्देश सिकाउँछ, अरू कुनै सन्देश छैन, अरू कुनै पुस्तक छैन। अनि याद गरौँ त, गएको कक्षाहरूमा हामीले हेरेका थियौँ कि होइन, जतिजना हुनुहुन्थ्यो, अनि अहिलेका धेरै विद्वानहरूले पनि भनौँ न सबै मानिसको कोष डिएनएलाई उनीहरूले अफ्रिकामा भएको मानिसको, एसियामा भएको मानिसको, अमेरिकामा, साउथ अमेरिकामा, नर्थ अमेरिकामा, जति पनि जहाँ पनि जुनसुकै महादेशमा मानिसहरू छन् सबैको कोषलाई लिएर अध्ययन गर्दाखेरि उनीहरू यो निष्कर्षमा पुगे कि सबै प्राणी, सबै मानिसहरू एउटै आमाबाट आएका थिए। र उनीहरूले अध्ययन गरेर यो हामी पुगेको होइन, त्यही वैज्ञानिकहरू पुगेका हुन्, जसले बायोलोजीलाई अध्ययन गरेर सबैको कोष अध्ययन गर्दाखेरि सबै एउटै माताबाट अथवा एउटै कोषबाट आएको पाइयो। भनेपछि बाइबलले मात्र बताउँदछ हामीलाई हामी सबै नोहाका सन्तानहरू हौँ। भनेपछि जतिसुकै मानिसहरू उम्किन खोजे तापनि अन्तिममा उनीहरू बाइबलमा आउनै पर्छ। जबकि बाइबलमा सबै कुरा लेख्न आवश्यक छैन हामीलाई। अनि जस्तो कि कतिपयले भन्छन् खोइ डाइनोसर कहाँ छ त, लिभाइथन हो कि अथवा बेहमत हो कि जुन अयुबको पुस्तकमा लेखिएको छ, अनि खोइ डाइनोसर त छैन त लेखिएको। अनि सजिलो छ नि होइन, डाइनोसर भन्ने शब्द त 1800 शताब्दीतिर आएको, आजभन्दा 200 वर्ष अगाडि मान्छेले बनाएको डाइनोसर भन्ने। अनि त्यो शब्द बाइबलमा खोजेर हुन्छ?
अनि मार्शल भन्ने नाम त भर्खर आएको हो नि त, अनि मार्शलको नाम बाइबलमा खोजेर हुन्छ, मार्शलकै नाम हुनु पर्यो भन्नु भएन नि त, होइन? यो शब्द तर त्यो समयमा प्रयोग गरिने शब्दहरू बाइबलमा प्रयोग गरिएको छ होइन। अक्सिजनै किन लेख्नु पर्यो, हावा लेखिएको छ नि त बाइबल होइन। अक्सिजन त पछाडि 1700-1800 शताब्दीमा आएर मान्छेले ल यसको नाम अक्सिजन राखौँ भनेर पो राखे त। अनि खोइ त बाइबलमा अक्सिजन लेखेको छैन त, अरे हावा लेखेपछि सबै भइहाल्यो नि। अनि किन फर्मुला H2O, पानी लेखेपछि H2O लेख्नुपर्छ? H2O त पछि आएर वैज्ञानिकहरूले बनाएको नाम हो H2O पानीको। अनि बाइबलमा पनि H2O नै लेख्नुपर्छ अनि छैन नि त, पानी लेखेपछि भइहाल्यो नि। भनेपछि यी शब्दका तर्क वितर्कहरूले मानिसहरूले बाइबललाई गलत प्रमाणित गर्न खोज्छन्, तर उनीहरू जति गलत प्रमाणित गर्न खोज्छन् हामी त्यति नै तिखारिलो तिखो भएर हामी आउँछौँ। होइन, जति नै हामीलाई सुसमाचारको निम्ति मानिसहरूले रोक्न खोज्छन् त्यति नै हामी तिखो भएर आउँछौँ। अनि यो चाहिँ भनौँ परमेश्वरले राखिदिनु भएको एउटा प्रक्रिया जस्तै हो। ओके, अब यो पनि एउटा राम्रो प्रश्न हो। अर्को प्रश्न छ, अनि त्यसपछि लगभग सायद यसपछि हामी क्लासलाई अन्त्य अन्त्यतिर हामी जानेछौँ। अब कसरी नोहाको जहाजमा जनावरहरू गए अथवा कसरी नोहाले जनावरहरू लगे? कोब्रालाई कसरी लगे त होइन, गरेर बाघलाई कसरी, अथवा भनौँ त्यतिखेर के के जनावर थिए हामीलाई थाहा छैन, कुन कुन प्राणीहरू थिए हामीलाई थाहा छैन, तर थिए। अब कसरी लगे त होइन, नोहाले समाएर लगे त होइन, पाइथनलाई अथवा कोब्रालाई होइन समातेर अथवा के हो, कसरी गए त? जब हामी उत्पत्ति 7:1-5 सम्म पढ्छौँ भने, उत्पत्ति 7:1-5 सम्म पढ्छौँ भने कतिपय जनावरहरू नोहा आफैले लगे, कतिपय जनावर जति सम्भव छ नोहाले लगे, जतिलाई उनले पक्रन सक्छन् अथवा हेर्न सक्छन् होइन, जति सम्भव छ उनले लगे। त्यसपछि उत्पत्ति 7:9 र 6:20 होइन, उत्पत्ति 7:9 र 6:20 हामी पाउन सक्छौँ कि परमेश्वर आफैले ती जनावरहरूलाई पठाइदिनु भयो। भनेपछि परमेश्वर आफैले छनौट गर्नुभयो होइन, कसलाई कसलाई नोहाको जहाजभित्र पठाउने भन्ने विषयमा परमेश्वरले नै आज्ञा दिनुभयो। होइन, सार्वभौम परमेश्वरले आफ्नो सृष्टिलाई ल तिमीहरू तिमीहरू यो यो जाने भनेपछि उनीहरू गए। अनि परमेश्वरमा त्यो कुराहरू सम्भव छ भनेपछि यो पनि ठुलो कुरा होइन। ती जनावरहरूको निम्ति पर्याप्त ठाउँ भयो, नोहाले पनि हरसम्भव सङ्कलन गरे र सँगै फेरि परमेश्वर स्वयं आफैले आफ्नो सृष्टिलाई आदेश गर्नुभयो र ती आवश्यक जति पनि प्राणीहरू थिए ती नोहाको जहाजभित्र गए। होइन, जतिजना नोहाको जहाजभित्र गए ती सबै बाँचे, नोहा र नोहाका सन्तानहरू। अनि जतिले येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूको न्याय हुँदैन। यूहन्ना 5:24 पदमा यदि कसैले येशू ख्रीष्टमाथि विश्वास गरेको छ भने ऊमाथि न्याय खनिने छैन। होइन, नोहाको जहाजभित्र भएका जति पनि मानिसहरू थिए परमेश्वरले जुन न्याय यो संसारमाथि ल्याउँदै हुनुहुन्थ्यो ती न्यायमा उनीहरू पर्दैनन्। र त्यसरी नै येशू ख्रीष्टमा विश्वास गर्नेहरूमाथि न्याय आउँदैन। हाम्रो न्याय येशू ख्रीष्टले क्रुसमा लिनुभयो। अनि उहाँले प्रायश्चितको दाम आफ्नो अमूल्य रगत, आफ्नो पापरहित शरीरलाई उहाँले अर्पण गर्नुभयो। अनि हामी उहाँमाथि विश्वास गरेका छौँ, उहाँले हामीलाई तान्नु भएको छ, हामी उहाँका सन्तान हौँ। होइन, हाम्रो न्याय हुन्थ्यो भने त्यो न्याय येशू ख्रीष्टले लिइदिनु भयो। हामीमाथि परमेश्वरको क्रोध दन्किन्थ्यो अथवा अवश्य दन्किन्थ्यो नै, र त्यो क्रोधलाई येशू ख्रीष्टले शान्त पारिदिनु भयो र आफ्नो अमूल्य रगत प्रायश्चितको दामद्वारा। अनि हामी पनि न्यायमा पर्दैनौँ। कतिपय अवस्थामा हामी ठुलो पापहरू गरौँला अथवा सानो पापहरू गरौँला अथवा जेसुकै होस्, कसैलाई पनि परमेश्वरले पाप गर्नको निम्ति अभिप्रेरित गर्नुहुन्न। अनि हामी पनि अनुग्रहको शिक्षाले कसैलाई पाप गर्नको निम्ति अभिप्रेरित गर्दैनौँ, बरु यसको सट्टा हामीलाई तीतस 2:11 र 12 अनुसार धार्मिकतातिर डोराउँछ। भक्ति कुराहरू, अभक्ति कुराहरूलाई इन्कार गर्न र परमेश्वरका कुराहरूलाई स्वीकार गर्न अनुग्रहले हामीलाई सिकाउँछ। अनि यो कुनै पनि तरिकाले पाप गर्नको निम्ति बहाना, अनुमति पत्र होइन, तर हाम्रो सम्पूर्ण पापहरू येशू ख्रीष्टले लिनुभयो। अबदेखि उसो हामी न्यायमा पर्दैनौँ। त्यही भएर किन हामी परमेश्वरसँगै नहिँड्ने त? वा होइन, हामी सुरक्षित मानिसहरू हौँ। अनि त्यसपछि यति धेरै पानी कहाँबाट आयो त? अनि यति धेरै पानी कहाँ गयो त? अनि यो प्रश्न पनि मानिसहरूले गरेको हामी पाउन सक्छौँ। अनि त्यसपछि उत्पत्ति 7:10 आकाशबाट मात्र होइन, जमिनका मूलहरू पनि फुटेको कुराहरू हामी देख्न सक्छौँ। र 8 अध्यायको 2 पदमा बिस्तारै यो पानीहरू कहाँ गए भन्ने कुरामा बाइबलले स्पष्टसँग उल्लेख गरेको हामी पाउन सक्छौँ। भनेपछि यी इत्यादि विषयहरूले गर्दाखेरि भनौँ न नोहाको प्रलय वास्तवमै भएको थियो भन्ने कुराहरूको निष्कर्षमा हामी पुग्न सक्छौँ। ओके, देवेन्द्रको प्रश्न के थियो? मैले बिर्सेँ।